안녕하세요, नमस्ते। केजी कोरियन भाषा कलङ्की काठमाडौँदेखि यदि तपाईहरु पनि कोरियन भाषा बेसिकदेखि अनि एडभान्स बुक पढ्न चाहनुहुन्छ, ग्रामरहरू पढ्न चाहनुहुन्छ भने यस कलङ्कीमा रहेको केजी कोरियन भाषालाई नबिर्सिनुहोला भन्दै आज चाहिँ हामी अस्ति 43 च्याप्टर पढ्दा पढ्दै रहेको बाँकी अंश यसलाई चाहिँ पुरा गर्न गइरहेका छौँ। सिजाकाप्सिदा यहाँ भनेको छ मुन्नुवा छङ्गो। मुन्नुवा भन्ने बित्तिकै के त संस्कृति, कल्चर भनेको छ संस्कृति, अनि छङ्गो भनेको जानकारी। हामीलाई जानकारी के दिन खोजिरहेको छ त भन्दाखेरि खनसल हेन्जाङे भनेको निर्माण क्षेत्रको, छुङजाङबी भनेको चाहिँ ठुला उपकरण है, निर्माण क्षेत्रको ठुला उपकरण है। यसको बारेमा चाहिँ जानकारी दिन खोजिरहेको छ। तलपट्टि जाउँ। यहाँ भनेको छ खेओर्याङ भन्ने बित्तिकै के रहेछ त पुल है। खेओर्याङ अथवा थारी भनेको पुल है। यिन दुईटा सेम हो, तर अलिकति के फरक भने थारीको दुईटा मिनिङ लाउन सक्छौँ, थारीको अर्को खुट्टा पनि भन्ने हुन्छ है। यहाँ जाउँ हामी। खेउर्याङ पुल अथवा थोरो भनेको रोड, खुन खनमुरुल भनेको छ ठुला बिल्डिङ, छिन्दन भनेको बनाउने, थे खिमुए ठुलो आकारको, खोङसा भनेको चाहिँ निर्माण, हेन्जाङेसनुन भनेको साइडमा चाहिँ के त थायाङान विभिन्न चुनचाङबिगा भनेको छ ठुला उपकरणहरू चाहिँ सायङ थेमिदा प्रयोग गरिन्छ भनेको हैन त। पुल बनाउँदा है, पुल बनाउँदा, रोड बनाउँदा अनि ठुला बिल्डिङहरू बनाउँदा अथवा ठुला आकारका निर्माणहरू गर्दाखेरि त्यहाँ के त विभिन्न हेभी इक्विपमेन्टहरू चाहिँ प्रयोग गरिन्छ भनेको। अनि यता छ खन्सल छुङजाङबिनन भनेको छ निर्माण गर्ने ठुला उपकरण चाहिँ सायोङ मोक्चक, मोक्चक भन्ने बित्तिकै के त उद्देश्य है, उद्देश्य। सायोङ मोक्चक भन्ने बित्तिकै प्रयोग गर्ने उद्देश्य, ए तारा भनेको अनुसार हैन, उद्देश्य अनुसार आरे वा खाची भनेको छ तल दिए जस्तै, तल दिए जस्तै के छ त थोमोक छाङ्बी भनेको छ। थोमोक भनेको इन्जिनियरिङ उपकरण है, इन्जिनियरिङ उपकरण। अनि अर्को छ उनबान छाङ्बी भनेको छ। उनबान छाङ्बी भन्ने बित्तिकै के हो त भन्दाखेरि ढुवानी गर्ने उपकरण, ढुवानी गर्ने उपकरण है, ढुवानी गर्ने उपकरण। अनि अर्को छ फोजाङ छाङ्बी। अब फोजाङ भन्ने बित्तिकै प्याक भन्ने बुझ्थ्यौँ हामीले, प्याकिङ गर्नु त त्यो चाहिँ होइन कि यहाँ रोड बनाउने उपकरण है, रोड बनाउने उपकरण है। फोजाङ छाङ्बी भन्ने के रहेछ त रोड बनाउने उपकरण है, रोड बनाउने उपकरण है। अनि अर्को छ थुमुरो आदिद्वारा चाहिँ फुल्ली थेनिन्दे भनेको आदिद्वारा चाहिँ वर्गीकरण गरिएको छ। के के त एउटा इन्जिनियरिङ उपकरण, अर्को ढुवानी गर्ने उपकरण, अर्को रोड बनाउने उपकरण। यसरी तीन तरिका आदिद्वारा चाहिँ फुल्ली थेनिन्दे भनेको वर्गीकरण गरिएकोले मुवत खोदा भनेको अझ केही, आन्जन हागे भनेको सुरक्षित तवरले, सायोङ हानेन भनेको प्रयोग गर्ने खसी कुरा चाहिँ छुङ्गे आम्दिँदा महत्त्वपूर्ण हुन्छ भनेर भन्यो है त। यसरी चाहिँ विभिन्न वर्गीकरण गरेको रहेछ, तिनीहरूलाई अझ केही सुरक्षित तवरले हामीले प्रयोग गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ भन्न खोजेको छ। तलपट्टि जाउँ हामी। पहिला आयो थोमोक छाङ्बी भन्ने बित्तिकै सिभिल इन्जिनियरिङ अथवा इन्जिनियरिङ उपकरण भइहाल्यो। यसमा के पर्दो रहेछ त फुलदोजा। फुलदोजा भनेको बुलडोजर, बुलडोजर है। अब यहाँ छेकियो होला सायद, के रहेछ त बुलडोजर होइन, बुलडोजर भन्न खोजेको। यसको काम के रहेछ त फुलडोजरको ताङुल काकना जमिनलाई तास्ने अथवा फेङफेङ हागे भनेको समतल बनाउने है, फेङफेङ हागे हानुन भने गर्ने छाङ्गी उपकरण। के रहेछ त भन्दा बुलडोजरको काम जमिनलाई तास्ने अथवा फेङफेङ हागे भनेको समतल बनाउने उपकरण भनेर भनेको छ। अब अर्को छ क्रेन भनेको छ। क्रेन भन्दा बित्तिकै क्रेन होइन। अब क्रेनको काम के हो त भन्दा मान्छेले उठाउन नसकेका सामानहरू चाहिँ क्रेनमा लड्काउने अथवा झुन्डाउने, त्यसले चाहिँ ठाउँ सार्ने होइन, उन्मान गर्ने, यताउता सारिदिने। यहाँ के भने त मुगाउन भनेको गरुङ्गो, खसुल भनेको कुरालाई ओम्गिनुन छाङ्गी भनेको छ। त्यही ओम्गिँदा भनेको ठाउँ सारिदिने उपकरण, एकदम गरुङ्गा भएका सामानहरूलाई चाहिँ यताउता सारिदिने उपकरण भयो। अर्को छ खुल्चाक्की भनेको छ, खुल्चाक्की खुल्साक्की भनेको एउटै हो, एस्काभेटर होइन, एस्काभेटर। यसको काम के त भन्दा ताङ्गुल फागना जमिनलाई खन्ने अथवा आमसगुन भनेको, आमसग भनेको ढुङ्गा होइन, थोल चट्टान भनेको तिल्नुन छाङ्बी अरे त्यसलाई दुलो पार्ने।
ढुङ्गालाई दुलो पार्ने काम होइन, जमिनलाई खन्ने अथवा ढुङ्गोलाई चाहिँ दुलो पार्ने काम गर्ने उपकरण भन्यो। अब यहाँ यो बकेट लाउँदाखेरि के हुन्छ यसको काम? यसले खन्ने मात्रै काम गर्छ। अगाडिपट्टि यस्तो चुच्चो खाले पेन टाइपको गराएर अगाडि जोड्न मिल्छ। यसले चाहिँ ढुङ्गालाई टुक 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 पारेर के गर्छ त त्यसमा दुलो पार्ने काम पनि गर्न सकिन्छ। अर्को छ फेरि खुरेइफ भनेको छ। खुरेइफ भनेको स्क्र्यापर। यसको काम के हो त भन्दाखेरि थोरोए भनेको रोडको फेमेनुल सतहलाई खुल्गनेगना भनेको सोर्ने, त्यो के भन्यो त थोरो रोडको तलमाथि छ भने त्यसलाई सोर्ने काम गर्छ होइन, सोर्ने। अनि फेङफेङ आगे भनेको समतल बनाउने, हानुन भनेको बनाउने गर्ने, छाङ्बी भनेको उपकरण। के रहेछ त स्क्र्यापरको काम चाहिँ रोडको सतहलाई तलमाथि छ भने त्यसलाई के गर्ने त सोर्ने अनि समतल बनाउने काम रहेछ यो स्क्र्यापरको। अब अर्को छ लोदा। लोदा भनेको लोडर भइहाल्यो। यसको अगाडिपट्टि यसरी बकेट लागेको हुन्छ। यहाँ भनेको छ हुक इना, हुल्क इना भनेको छ माटो अथवा मोरेरुल बालुवालाई थुरके भनेको ट्रकमा सितगना लोड गरिदिने होइन, माटो अथवा बालुवालाई चाहिँ के गर्ने त ट्रकमा लोड गरिदिने अथवा उन्मान आनुन भनेको आफै पनि त्यो बकेटमा ल्याएर यताबाट उता सार्ने काम होइन गर्ने उपकरण, छाङ्गी उपकरण भनेको छ। बुझ्नुभयो पक्कै पनि। हेर्नु त एकचोटि फेरि हेरौँ। बुलडोजर, बुलडोजरको काम के रहेछ? जमिनलाई तास्ने अथवा समतल बनाउने उपकरण। अनि अर्को क्रेन भनेको क्रेन भइहाल्यो, यसले चाहिँ गरुङ्गो सामानहरूलाई चाहिँ यताउता ठाउँ सारिदिने काम होइन, उम्किँदा भनेको सार्ने काम गर्छ। अर्को छ खुल्चाकी। खुल्चाकी भनेको चाहिँ एस्काभेटर, यसले जमिनलाई खन्ने अथवा चट्टानहरूमा दुलो पार्ने काम। अर्को छ खुरेइफ भन्ने बित्तिकै स्क्र्यापर भयो, सुक्रेइफ भनेको स्क्र्यापर। यसको काम के रहेछ त त्यो रोडमा तलमाथि छ भने त्यसलाई के गर्ने त खुल्गने गाना सोर्ने अथवा समतल बनाउने काम। अनि अर्को लोडरको काम के रहेछ त माटो अथवा बालुवालाई ट्रकमा लोड गरिदिने अथवा आफै पनि त्यो बकेटमा ल्याएर ठाउँ सार्ने काम गर्दो रहेछ है त। तलपट्टि जाउँ हामी। अब यहाँ भनेको छ उनबान छाङ्बी भन्ने बित्तिकै के त ढुवानी गर्ने उपकरण भयो। ढुवानी गर्ने उपकरणको बारेमा दिएको छ। हेर्नु त पहिला के दियो ट्रक होइन, एउटा टिप्पर, टिप्परले चाहिँ के गरेको छ सामानहरू झारिरहेको छ। थम्पुथुरक भन्छ डम्प गर्ने ट्रक होइन, थम्पुथुरक भन्ने बित्तिकै डम्प गर्ने ट्रक अथवा यहाँ फोहोरहरू हाल्ने गिट्टीहरू होइन, बालुवाहरू लगेर एक ठाउँबाट अर्को ठाउँमा लगेर खनाउने काम गर्ने त हो नि। यहाँ हेर्नु त हुकिना, हुल्किना भनेको छ माटो अथवा छागा भनेको गिट्टी थुङ्गल आदिलाई सिरा भनेको लोडेर, सरी सिरा भनेको लोड गरेर है, लोड गरेर उन्मान आनु भनेको सार्ने, छार्याङ भन्ने बित्तिकै सवारी साधन भनौँ है, सवारी साधन। के रहेछ छाराङ भनेको? छार्याङ भनेको सवारी साधन अथवा गाडी पनि भन्न सक्छौँ है, गाडी है। के रहेछ त भन्दा डम्प ट्रकले काम गर्ने के रहेछ त माटो अथवा छागा गिटी आदिलाई चाहिँ लोड गरेर ठाउँ सार्ने काम अथवा एक ठाउँबाट अर्को ठाउँमा लैजाने सवारी साधन। अनि अर्को छ कङ्क्रिट मिक्सर ट्रक भनेको कङ्क्रिट मिक्स गर्ने ट्रक होइन, यसलाई चाहिँ घुमाउँदै के गर्ने त भित्र मिक्सर हालेर कङ्क्रिटलाई चाहिँ घोल्ने काम गर्ने हो। ल यसलाई अर्को पनि के भनिन्छ अरे हामीले लेमिखोन पनि भनिन्छ होइन, लेमिखोन अथवा कङ्क्रिट मिक्सर ट्रक पनि भनिन्छ। यसको काम के त भन्दा कङ्क्रिट भनेको कङ्क्रिटलाई सकुमेन्स भनेको घोल्दै, कङ्क्रिटलाई घोल्दै, उन्बान आनुन भनेको सार्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा लैजाने, छार्याङ भनेको सवारी साधन अथवा गाडी होइन। यहाँ हेरौँ के भनेको छ त थुरेक्थ। थुरेक्थ भनेको चाहिँ ट्र्याक्टर भयो। यसले काम के गर्छ त भन्दा मुगौन छाङ्बी भनेको गरुङ्गो उपकरण अथवा छिमुल भनेको सामान, गरुङ्गो उपकरण अथवा सामानलाई चाहिँ खेनी नानुन भनेको तान्ने के रहेछ त छार्याङ सवारी साधन। अब अर्को छ फेरि छिगेछा। छिगेछा भन्ने बित्तिकै फर्कलिफ्ट है, दुईटा अगाडि यसको दाँती हुन्छ, त्यो दाँतीले चाहिँ सामानलाई हालेर दायाँ बायाँ गराउने अथवा एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम हो फर्कलिफ्ट। यहाँ भनेको छ मुगाउन भनेको गरुङ्गो, मुलगनुल सामानलाई थुरा भनेको उचालेर, ओल्ल्या भनेको माथि लगेर उचाल्दै माथि लाँदै के गर्ने त उनबान आनुन भनेको ठाउँ सार्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा लैजाने सवारी साधन। अब तलपट्टि छ फेरि फोजाङ छाङ्बी भनेको छ। फोजाङ छाङ्बी भन्ने बित्तिकै रोड बनाउने उपकरण है, रोड बनाउने उपकरण। अब सुरुमा छ खुरेइद भन्ने बित्तिकै ग्रेडर भयो। यसको काम के त भन्दाखेरि यसको नाम के रहेछ खुरेइद ग्रेडर भन्न सक्छौँ। ताङ फादागुल भनेको जमिनको भैँलाई चाहिँ खोरुगना, खोरु, यो खोरुदा अनि अर्को फ्याङफ्याङ आधा, फ्याङ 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 आधा के हो त? एउटै हो है। फ्याङफ्याङ आधा खोरुदा भनेको समतल बनाउने, समतल बनाउने जमिनलाई के गर्ने त? भुइँको सतहलाई के गर्ने त? त्यो समतल बनाउने, समतल बनाउने अथवा छङ्नी हानुन्दे भनेको छ। छङ्नी आधा भनेको व्यवस्थापन गर्दाखेरि, मिलाउँदाखेरि है, मिलाउँदाखेरि के गर्ने त? सायङ थेनुन अथवा सायङ हानुन छाङ्बी उपकरण भनेको छ। यो खुरेदोको काम के रहेछ त भन्दा जमिन अथवा भुइँलाई खोरुगना भनेको समतल बनाउने अथवा व्यवस्थापन गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भनेको छ। अब अर्को छ रोल्ल। रोल्ल भन्ने बित्तिकै रोलर भइहाल्यो। तपाईँहरूले त्यो रोडहरू बनाउँदाखेरि गिटीहरू होइन, त्यो अलकत्राहरू हालेर माथिबाट यसरी पिसेको अथवा त्यो अलकत्रा हाल्नुभन्दा अगाडि नै त्यो जमिनलाई चाहिँ बलियो बनाउँदाखेरि माथिबाट रोलर हालेर त्यसलाई त्यो जमिनलाई चाहिँ बलियो बनाउने काम गर्छ। यसले चाहिँ के रहेछ त रोलर भनेको हुगिना माटो अथवा हुल्किना भनेर पढ्ने। ल, हुल्किना आसु फाल्तु भनेको छ। आसु फाल्तु भन्ने बित्तिकै के भयो त? त्यो अलकत्रा थुङ्गे आदिको छेरेरो भनेको सामग्री ग्रेडियन्टलाई चाहिँ आपछुक आगो भनेको आपछुक आधा भनेको प्रेसर दिएर चापेर होइन, कम्प्याक्ट गराएर, छिमेनुल भनेको सतहलाई थाजिनुन्ते, थाजिदा भनेको बलियो बनाउनु त नि, थाजिदा भनेको बलियो बनाउनु, बलियो बनाउनु है। के रहेछ त भन्दाखेरि माटो अथवा आसफाल्तु भन्ने बित्तिकै के भयो त? त्यो अलकत्रा आदिको ग्रेडियन्टलाई चापेर अथवा प्रेसर दिएर होइन, छिमेनु सतहलाई थाजिनुन्दे बलियो बनाउने बेलामा चाहिँ सायगानुन छाङ्गी उपकरण होइन, प्रयोग गर्ने उपकरण। यहाँ भनेको छ खोङ्क्रितु फम्पु थुरक भनेको छ। कङ्क्रिट पम्प गर्ने ट्रक है, त्यो ट्रकमा के ल्याइन्छ? कङ्क्रिट ल्याएको हुन्छ, त्यसलाई चाहिँ पम्प गरेर माथि अग्लो ठाउँमा लगेर खनाउनु पर्दा यो खोङ्क्रितु फम्पु थुरकको प्रयोग गरिन्छ। यहाँ भनेको छ खोङ्क्रितुरुल कङ्क्रिटलाई खुजोमुरे भनेको संरचना, खुजोमुल भनेको संरचना जहाँ बनाइरहेछ त्यो संरचनाको फेउमेने भनेको सतहमा पुरिनुन भनेको छर्किने छाङ्गी उपकरण। के रहेछ त भन्दाखेरि जहाँ कङ्क्रिट बनाएर खुजोमुल संरचनाको सतहमा चाहिँ लगेर छर्किने एउटा उपकरण रहेछ। अर्को छ आसी फाल्तु भन्ने बित्तिकै अलकत्रा, सालफोकी भनेको छर्किने होइन, स्प्रेडर भन्छ, छर्किने मेसिनलाई के भन्दो रहेछ त? आसी फाल्तु सालफोकी। त्यो अलकत्रा त्यो गिटीहरू यिनीहरू हाल्नुभन्दा सुरुमा के गर्छ त? सर रोडमा पहिला अलकत्रा चाहिँ बिछ्याउने काम गर्छ। त्यसको नाम के रहेछ त भन्दाखेरि आसु फाल्तु सालपोकी भन्दो रहेछ। अब तलपट्टि भन्यो यसको काम के त भन्दा आसु फाल्तु भन्ने बित्तिकै अलकत्रा होइन, होनापुरो भनेको छ। होनापुरो भनेको मिश्रणलाई होइन, यो अलकत्राको मिश्रणलाई थोरो भन्ने बित्तिकै रोडको फेमिने सतहमा पुरिनो छर्किने छाङ्गी भनेको छर्किने उपकरण होइन, छाङ्गी भन्ने बित्तिकै उपकरण। के रहेछ त? आसु फाल्तु सालपोकी भन्ने बित्तिकै आसु फाल्तु होनापुल भन्ने बित्तिकै त्यो कङ्क्रिट सरी त्यो अलकत्राको मिक्सरलाई चाहिँ रोडको सतहमा छर्किने उपकरण है। ल, यति भनेपछि आजको छङ्गो बुझ्नुभयो होला भन्ने आशा गर्दछु र अगाडि बढौँ। यहाँ भनेको छ इल्की है, इल्की भनेको रिडिङ। अब रिडिङमा तलपट्टि यहाँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। एकमा भनेको छ थाउङ खुरिङवा तल दिएको चित्रसँग ख्वानगेनुन भनेको सम्बन्ध भएको नेगुन विषयवस्तु चाहिँ मुवासिमनिक्का के हो भनेर सोधेको छ। यता चित्र दियो, यससँग चाहिँ कुन मिल्छ त त्यो पत्ता लगाउने पर्छ है। यो के हो त? कङ्क्रिट मिक्स गर्ने ट्रक हो अथवा यसलाई रेमिगोन पनि भन्छौँ। यसको काम के त? कङ्क्रिटलाई एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्छ। अब सुरुमा भनेको छ खुल्चाकी, खुल्चाकी त हुँदै होइन, यो हो र एस्काभेटर हो होइन। अब दुईको यो फेरि यहाँ दुईमा पनि के भने खुल्चाकी नै भनेको छ, यो पनि होइन। अब तिनमा भनेको छ कङ्क्रिट मिक्स भनेको छ, कङ्क्रिट मिक्स गर्ने भनेको छ। अब कङ्क्रिट मिक्स गर्ने त हो, अब यता जाउँ, के गर्ने हो त्यसले? कङ्क्रिट थाजे भनेको छ, कङ्क्रिटलाई बलियो बनाउँछ अरे। यसले कङ्क्रिटलाई बलियो बनाउने हो कि कङ्क्रिटलाई घोल्दै अर्को ठाउँमा सार्ने काम हो त? यो पनि के भयो त? बिग्रियो। अब चारमा भनेको छ फेरि कङ्क्रिट मिक्सर, कङ्क्रिट मिक्स गर्ने त हो। अब यसको काम के त? कङ्क्रिट उन्बाने हो, कङ्क्रिटलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्ने काम गर्छ। एन्सर 4 भयो है। अब यहाँ तलपट्टि जाउँ दुईमा, यहाँ भनेको छ 2 देखि 3 इएस साम्बान होइन, 2 देखि 3 नम्बर पिनखाने खाली ठाउँमा थिरखाल भनेको जाने, खाजाङ सबैभन्दा आलमाजुन खसुल भनेको छ मिल्ने कुरा खुरुसपिसियो छान्नुहोस् भनेको छ कि।
2 देखि 3 मा चाहिँ खाली ठाउँमा जाने सबैभन्दा मिल्ने उत्तर चाहिँ छान भन्यो। अब 2 मा इजे भनेको अब डट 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 उलरुललाई सल्छिया हामीदा। अब चाहिँ डट डटलाई जडान गर्नुपर्ने हुन्छ है। अब पछाडि पनि पढौँ। यी छागाबेन यो काममा चाहिँ फ्ल्याट थाई भनेको छ, फ्ल्याट टाई वा र हैन अथवा सँग विजी फिनी भनेको छ वेट पिन, त्यो लक गर्ने पिन चाहिँ फेरि हामीलाई आवश्यक पर्छ अरे। अब चाहिँ डट डटलाई जडान गर्ने हो। यो काम, यो जडान गर्ने काममा चाहिँ के के चाहिन्छ भने एउटा फ्ल्याट टाई अनि विजी पिन चाहिँ आवश्यक पर्छ भनेको छ। भन्ने बित्तिकै त्यो फ्ल्याट टाई र वेज पिन कहाँ हो त आवश्यक पर्ने? हामीलाई खपुची बनाउँदाखेरि चाहिने हो है। छलगुनलाई जडान गर्दाखेरि यिनी कुराहरू चाहिन्छ र होइन, पातलो सन चाहिने हो होइन। अनि सिमेन्टलाई जडान गर्दा यी चाहिने हो, सिमेन्ट जडान गर्ने कुरै भएन। अनि अर्को छ खनबुल बिल्डिङ हो र बिल्डिङलाई गर्दाखेरि यो फ्ल्याट टाई र विज पिन चाहिने हो त होइन। एन्सर कति भयो त? 4। अब यहाँ 3 मा भनेको छ अनुरुन आज चाहिँ कङ्क्रिट रुल कङ्क्रिटलाई डट डट नारी मिदा दिन हो। खोत तुरुन्तै खोङ्सा जाने भनेको निर्माण स्थलमा कङ्क्रिट मिक्स थुरक भनेको छ। कङ्क्रिटलाई मिक्स गर्ने ट्रक चाहिँ थोचा गालका मिदा आइपुग्नेछ, पुग्नेछ भनेको छ। के गर्ने दिन रहेछ त? कङ्क्रिट त्यो घोल्ने ट्रक चाहिँ आउँदैछ भनेपछि आज कङ्क्रिटलाई थासा लानु भनेपछि खनाउने काम रहेछ अथवा खनाउने दिन रहेछ होइन। थासा लाँदा भनेको कङ्क्रिट खनाउने काम हो। आज चाहिँ कङ्क्रिटलाई थासा लानु नारी मिदा होइन, कङ्क्रिट खनाउने दिन हो। अनि खोत भनेको तत्कालै तुरुन्तै खोङ्सा जाने निर्माण स्थलमा चाहिँ कङ्क्रिटलाई मिक्स गर्ने ट्रक चाहिँ आइपुग्नेछ भनेको छ। अब 2 नम्बरमा हेछे भनेको छ। हेछे भनेको विखण्डन है, विखण्डन अथवा छलग आधा पनि भन्न सक्छौँ हामीले। छलग आधा, छलग आधा है, छलग आधा। हेछे भनेको के रहेछ त? विखण्डन अथवा छलग आधा भन्ने एउटै हो है। अब यहाँ भनेको छ खम्सा आधा, चेक जाँच गर्नुभयो, चेक गर्नु है, चेक गर्नु। अर्को छ छेग्यल हानु अरे। छेग्यल आधा भन्नु बित्तिकै के त? बाँध्ने हो नि त, बाँध्ने, बाँध्ने अथवा कस्ने है, कस्ने भनेको। अब 4मा जाउँ। 4मा भनेको छ फिनखाने थुरगाल खाली ठाउँमा जाने, आलमाजुन भनेको मिल्ने, फेवेनुल हो व्यक्तिलाई खोल्ला भनेको रोजेर मुन्जाङुल वाक्यलाई वानसँग आसिफ पुरा गरिसिनुहोस् भनेको छ। अब जाउँ हामी छलगुनुल भनेको रडलाई थुनथुन हागे अरे, थुनथुन आधा भनेको के हो त? बलियो है, बलियो गरी खोजङ हामेन सेट गर्यो भने कङ्क्रिट कङ्क्रिटलाई फुवादो भनेको खनाए पनि, फुत्ता भनेको के त? त्यसैबाट भएको है, फुत्ता भनेको खनाउनु अथवा सुनिनु पनि हुन्छ है, सुनिनु, सुन्निनु है, केही कुरा सुन्निनु के होइन, आँखा सुन्निनु, हात सुन्निनु, त्यो पनि हुन्छ। त्यसैबाट फुवादो भनेको है। खनाए पनि छल्कुनी भनेको रड चाहिँ उम्जिगिजी आन्सुमिदा भनेको सर्दैन अरे। रडलाई बलियो गरी सेट गरियो भने कङ्क्रिट त्यो खनाउँदा पनि के गर्छ त? रड चाहिँ हल्लिँदैन भनेको छ। छल्कुनुर रडलाई खोजाङ हाल्ते एनुन भनेको छ। खोजाङ हाल्ते एनुन भनेको सेट गर्ने बेलामा चाहिँ खेलसोक सन्गा भन्ने बित्तिकै त्यो तार र खेलसोक हेन्डुल्लो भनेको छ, त्यो तारलाई जडान गर्ने ह्यान्डलद्वारा छाल भनेको राम्ररी के गर्नुपर्छ होला त? डट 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 के गर्नु पर्छ त? मुक्कया कसो भने मात्रै खोजाङ हाल्छु सुविधा कसो भने मात्रै सेट गर्न सकिन्छ भनेको छ है। एकै एन्सर भयो। दुईमा के भनेको छ त? खाराया खोजाङ हाल्छु सुविधा, खाराया भनेको खाल्दा धार लगाउनु अथवा परिवर्तन गर्यो भने मात्रै के गर्न सकिन्छ? सेट गर्न सकिन्छ अरे, यो पनि भएन। तिनमा भनेको छ खुबुरेया अरे बङ्गायो भने मात्रै खोजाङ हाल्छु सुविधा सेट गर्न सकिन्छ अरे, यो पनि भएन। चारमा भनेको छ फेरि थोरेय नेया भनेको छ। अब थोरे नेता भनेको के त भन्दाखेरि थोर्य नेता है, थोरे नेता भनेको काटेर निकाल्ने है, काटेर निकाल्ने। अब हामीसँग यत्रो फलामको डल्लो छ, यसलाई चाहिँ मेसिनमा हालेर के गर्ने त? यसरी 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 स्प्रिङ जस्तो निकाल्नु पऱ्यो नि, यसलाई काटेर निकाल्नुलाई थोरे नेता भन्छ है। यसरी काटेर निकाल्यो भने सेट गर्न सकिन्छ अरे, यो पनि भएन है। अब पाँचमा जाऊँ हामी। पाँचमा भनेको छ थाम कुरुलिलको अरे तलको लेखलाई पढेर नेङ्गो खाचुन भनेको छ विषयवस्तुसँग उस्तै खसुल कुरालाई चाहिँ खुरुसिस्यो छान्नुहोस् अरे। तलको लेख पढ्ने यो लेख अनि यहीसँग मिल्ने विषयवस्तु तलबाट छान्नुपर्ने हुन्छ है। अब यहाँ भनेको छ माथिको छङ्गो अनुसारै छ खेउराङ्गिना पुल अथवा थोरो रोड खुन खनमुरो चिन्नुन भनेको छ ठुलो बिल्डिङ बनाउने, थेखिमुए ठुलो आकारको खोङ्सा निर्माण, हेन्जाङ्गेसनुन भनेको निर्माण स्थलमा चाहिँ थायाङान विभिन्न छुङचाङबिका भनेको छ ठुला हेभी इक्विपमेन्ट चाहिँ सायङ हाम्नु सायङ थेमिदा प्रयोग गरिन्छ भनेको छ। के भन्नु त भन्दा पुल, रोड अनि ठुला बिल्डिङहरू बनाउँदाखेरि ठुला आकारका के गरिन्छ, ठुलो आकारको खोङ्सा हेन्जाङ्गेसा भनेको छ ठुलो आकारको निर्माण क्षेत्रमा चाहिँ विभिन्न ठुला इक्विपमेन्टहरू चाहिँ प्रयोग गरिन्छ। खन्सल छुङचाङबिनुन भनेको छ निर्माण ठुला उपकरण चाहिँ सायङ प्रयोग गर्ने मोक्चके तारा उद्देश्य अनुसार फुल्ली थेमिदा वर्गीकरण गरिएको हुन्छ। खुगे भनेको ठुलो गरी थोमोक छाङबी भनेको छ ठुलो थोमोक भन्ने चाहिँ इन्जिनियरिङ उपकरण होइन, सिभिल इन्जिनियरिङ उपकरण। उन्मान छाङबी भन्ने बित्तिकै ढुवानी गर्ने उपकरण। फोजाङ छाङबिरो भनेको छ त्यो बाटो बनाउने उपकरणद्वारा चाहिँ नानुन्ते भन्ने बित्तिकै वर्गीकरण अथवा छुट्याइएको छ। मोहफोदा अझ केही आन्जन आगे सुरक्षित तवरले सायङ आनुन खसी चुङ्यामिदा भनेको छ प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। अघि छङ्ग बुझ्नुभयो भने यसको पनि अवश्य पनि बुझ्नुहुन्छ। यहाँ के भनेको त पुल, बाटो होइन, ठुला बिल्डिङहरू बनाउँदाखेरि ठुला आकारको निर्माणहरू गर्दाखेरि के चाहिन्छ त यो ठुला इक्विपमेन्टहरू चाहिन्छ। यिनीहरूलाई चाहिँ आफ्नो आफ्नो त्यो वर्गीकरण गरिएको छैन, यिनीहरूको क्षेत्र अनुसार विभिन्न तरिकाले वर्गीकरण गरिएको छ। जस्तै यहाँ के भन्यो थोपो सिभिल इन्जिनियरिङ उपकरण भनेर छुट्याइएको छ, अनि उन्मान छाङ्बी ढुवानी गर्ने उपकरण, अनि अर्को छ फोजाङ छाङ्बी रोड बनाउने उपकरण भनेर यसरी चाहिँ छुट्याइएको छ। यिनीहरूलाई चाहिँ अझ के त सुरक्षित तवरले प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। अब यही अनुसार तलपट्टि एन्सर दिनुपर्ने हुन्छ कुन मिल्छ है त। अब एकले के भन्छ त खुन खोङ्सा हेन्जाङ्गेसनुन अरे। खुन भनेको ठुलो, खोङ्सा भनेको त निर्माण क्षेत्रमा चाहिँ थायाङहान विभिन्न छुङछाङ बिरुन हेभी इक्विपमेन्ट चाहिँ सायङ हामीदा प्रयोग गरिन्छ अरे। ठुला खोङ्सा हेन्जाङ्गेसा भनेको छ ठुला निर्माण स्थलमा चाहिँ विभिन्न छुङछाङ बिरुन सायङ हामीदा विभिन्न ठुला उपकरणहरू चाहिँ प्रयोग गरिन्छ भनेको छ। पक्कै पनि एन्सर यही नै मिल्छ होला। अब दुईमा खन्सल भन्ने बित्तिकै निर्माण छुङजाङ बिनुन भनेको छ हेभी इक्विपमेन्ट चाहिँ खुके ठुला थु छोङ्लिउरो भनेको छ। ठुला दुई छोङ्ली भन्ने बित्तिकै त प्रकारमा फुल्ली हाल्सु सुन्दा जम्मा दुई तरिकाले छुट्याउन सकिन्छ र यहाँ त तिनवटा त छुट्यायो, अझ आदि पनि भनेको थियो होइन, दुईटा मात्रै होइन। यहाँ के भनेको छ त यहाँ हेर्नु त एउटा सिभिल इन्जिनियरिङ उपकरण अनि ढुवानी गर्ने उपकरण, अर्को एकमा यो, दुईमा यो, तिनमा यो, यसरी चाहिँ छुट्याएको छ। यहाँ के भनेको त दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ अरे, हो त होइन नि, यहाँ तिन प्रकारले त वर्गीकरण गरेर देखाइदिइसक्यो। यो पनि के हो त बिग्रियो। अब तिनमा जाउँ, खोङ्सा भनेको निर्माण, खिमुए भनेको आकार, तारा भनेको अनुसार, खन्सल भनेको निर्माण, छुङछाङ बिरुन त्यो हेभी इक्विपमेन्टलाई फुल्ली हाल्सु सुविधा वर्गीकरण गर्न सकिन्छ अरे। खोङ्सा खिमुए तारा। अब तपाईँले सानो खोङ्सा निर्माण गर्दै हुनुहुन्छ अथवा ठुलो निर्माण गर्दै हुनुहुन्छ, यो अनुसार छुट्याउन सकिन्छ र उपकरणहरूलाई? सानो छ आज सानो लैजाऊ होइन, आज यो उपकरण लैजाऊ भन्ने छ र छैन नि। यहाँ त के त कि सिभिल इन्जिनियरिङ उपकरण भनेर छुट्याइएको छ कि ढुवानी गर्ने उपकरण भनेर छुट्याइएको छ कि रोड बनाउने उपकरण भनेर छुट्याइएको छ। तर रोड कत्रो बनाउने, सानो हो आज लम्बाइ सानो छ भनेर एउटा इक्विपमेन्ट, अनि आज रोड धेरै के अरे रोड धेरै लामो बनाउनु पर्नेछ भनेर अलिक ठुलो उपकरण त्यसरी चाहिँ छुट्याएको छैन। यो पनि के भयो त बिग्रियो है। अनि चारमा भनेको छ खन्सल छुङचाङ बिनन भनेको छ निर्माण गर्ने ठुला इक्विपमेन्ट चाहिँ खोजाङ अप्सी भनेको नबिग्रिकन सायङ हानुन खसी भनेको प्रयोग गर्ने कुरा खाजाङ छुङ्गे सबैभन्दा महत्त्वपूर्ण हुन्छ अरे। त्यो उपकरणहरू ठुला उपकरणहरू हामीले जहाँ प्रयोग गर्दैछौँ ती उपकरणलाई नबिगारिकन प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ अरे। त्यही भन्न खोजेको माथि के गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भने त अझ सुरक्षित तौरले प्रयोग गर्ने कुरा पो महत्त्वपूर्ण हुन्छ भनेको थियो, तिनीहरूलाई नबिगारिकन प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको होइन। पक्कै पनि एन्सर एकको भएको छ। ल बुझ्नुभयो होला भन्ने आशा राखेँ र अगाडि जाउँ हामी अब चाहिँ लिसनिङमा है। अब यहाँ थुत्की भन्ने बित्तिकै के भयो त लिसनिङ होइन, सुनाइ। सुनाइमा दिएको छ एकमा थाउमुल थुतको भनेको तल कुरालाई सुनेर थुरुन्ने सुनेको कुरासँग ख्वानगेन्नुन भन्ने बित्तिकै सम्बन्ध भएको खुरिमुल चित्रलाई खुरुसिप्सियो छान्नुहोस् अरे। यहाँ चित्र दिएको छ, यो चारवटा चित्रमध्ये एउटाको चाहिँ के गर्छ त लिसनिङले व्याख्या गर्छ, हाम्रो एन्सर त्यही नै हुन्छ है। ल लिसनिङ सुन, यसको कति हो ट्र्याक नम्बर 242 है। ट्र्याक सुन्नभन्दा नि यहाँ तलबाट हेरौँ के भनेको छ त एकमा, यहाँ हेरौँ त युसुफु सिनुन, युसुफजी चाहिँ सिकुम अहिले मुसुन इरुल हागो इसयो अरे। युसुफजीले अहिले कुन काम गर्दै हुनुहुन्छ भनेर सोध्दैछ। अनि अर्को यजाले भन्छ फेरि छलगुनुल फेगुन हागो इसयो अरे, रडलाई बिछाइरहेको छ अरे। फेगुन आधा भनेको रड बिछाउनु हो। अब रड बिछाइरहेको छ भनेपछि कुन चित्र म्याच हुन्छ त? ल कुन चित्रमा रड बिछाइरहेको छ त? यहाँ हेरौँ त, यहाँ चाहिँ के गरेको छ त? रड बिछाइरहेको छ नि त है, फेगुन गरेको छ। यहाँ चाहिँ फर्मा बनाएको छ, यो भएन। अनि यहाँ चाहिँ के गरेको छ? खेलसोक होइन, जडान गरिरहेको छ, यो पनि भएन। यो चाहिँ कङ्क्रिटलाई थासल गरेको छ, यो पनि भएन। तलको लिसनिङ अनुसार है, तपाईँले घरमा पनि लिसनिङ सुन्नु होला। अब यहाँ भनेको छ 2 देखि 3 होइन, इएसएसआमन थामुल तुतको तल कुरालाई सुनेर मुरुमे भनेको सोधेको कुरामा चाहिँ आलमाजुन भनेको मिल्ने थेदाबुल खोरिसियो मिल्ने एन्सर चाहिँ छान्ने भनेको छ। यहाँ चाहिँ 2 र 3 को के रहेछ त? ट्याग क्वेसन है। उसले एउटा क्वेसन सोध्छ अथवा केही कुराहरू भन्छ, त्यससँग कुन म्याच खान्छ त पत्ता लगाउनु पर्ने हुन्छ। अब तल जाउँ हामी हेरौँ। अब यहाँ 2मा भनेको छ खपुचिप सल्सियान खाङबमुल आरायो अरे। खपुचिपलाई त्यो फर्मालाई जडान गर्ने तरिका थाहा छ भनेर सोधेको छ 2मा। अब के भन्ने त हामीले गएर है, फर्मा जडान गर्ने कुरा थाहा छ भनेर सोधेको छ। अब के भन्ने त? एकले भनेको छ फेरि ने हजुर सल्सी हेया दियो अरे, हजुर जडान गर्नुपर्ने हुन्छ अरे। जडान गर्ने तरिका थाहा छ भनेर सोधेको छ, जडान गर्नुपर्ने हुन्छ भनेर दियो भनेर छ, बिग्रियो। अब 2मा ने हजुर सल्सी हालचिल आरायो अरे, हजुर जडान गर्न थाहा छ अथवा जडान गर्ने कुरा थाहा छ, यो एन्सर भयो है। कसरी यो थाहा छ भनेर सोधेको छ, हजुर मलाई चाहिँ जडान गर्न आउँछ भन्ने कुरा हो 2को। अब 3मा आनियो थाहा छैन, सल्सी हे नआसयो होइन, जडान गरिराखे अरे। अब क्वेसन एकतिर सोधेको छ, एन्सर एकतिर दिने कुरा भएन। अनि 4मा आनियो होइन, सल्सी आनिन्छ होइन, जडान गरिरहेको छु अरे। यो पनि के भयो त? जडान गर्ने कुरा थाहा छ, जडान गर्न थाहा छ भनेर सोधेको छ, होइन जडान गरिराखेको छु भन्ने कुरा त मिल्दै मिलेन है। अब 3मा जाऊँ हामी। अब 3मा के भनेको छ त? ट्याग क्वेसन है। यहाँ हेरौँ, एजाले भनेपछि छलगुनुल भनेको रडलाई मुकुल्ते भनेको कस्ने बेलामा मोगा फिर्यो, त्यो रडहरू खारो रड र सेरो रड मिल्दाखेरि त्यो खेउचा चम्बा कस्दाखेरि के आवश्यक पर्छ त? पक्कै पनि हामीले माथि पढिसकेका छौँ। अब यहाँ 3मा जाऊँ, के आवश्यक पर्ने हो त? के आवश्यक पर्छ त? यहाँ 1मा जाउँ, के भनौँ? छलगुनुल खाङागे भनेको बलियो गरी खेल्सके दियो अरे, बलियो गरी जडान गर्नुपर्ने हुन्छ अरे। के आवश्यक पर्छ रड कस्दा भनेर भनेको छ। अनि छलगुनुल भनेको रडलाई बलियो गरी जडान गर्नुपर्ने हुन्छ अरे, यो पनि मिलेन। एकतिर क्वेसन एकतिर एन्सर दिनु भएन। अब 2मा छलगुने भनेको रडको खेउचा जमुल भनेको त मिल्ने पोइन्ट होइन, यो पोइन्टलाई खेल्सो दियो जडान गर्नुपर्ने हुन्छ हो। के आवश्यक पर्छ भनेको छ, कहाँ जोड्नुपर्छ त भनेको छैन नि, यो पनि के भयो त? बिग्रियो। अब 3मा खेल्सोक सन्वा भन्ने बित्तिकै त्यो पातलो तार र खेल्सोक हेन्दुरी भन्ने बित्तिकै त्यो जडान गर्ने ह्यान्डल इसाया हुनुपर्छ अथवा हुनै पर्छ भनेको छ। पक्कै पनि के के चाहिने हो त भनेर सोधेको थियो, एउटा खेल्सोक सन अनि अर्को खेल्सोक हेन्दुर चाहिने हो, यही नै एन्सर भयो। अब 4मा छुलगुन फेगुन भनेको छ, सरी छलगुन फेगुन भनेको, छलगुन भनेको रड, फेगुन भनेको बिछ्याउने, छागबी काम कुत्ना मेन सकियो भने खेल्सोक हो जडान गर्ने अरे। यो मिलेर यो पनि मिलेन। अब हामी 4मा जाऊँ, के भनेको छ? ठाउँमूल थुतको तल कुरा सुनेर इयाजिनु भनेको जोडिने अथवा लगत्तै आउने माल्लो कुराद्वारा चाहिँ खाजाङ आलमा जुन सबैभन्दा मिल्ने खसुल कुरा चाहिँ खुरुसिसियो छान्नुहोस् भनेको छ। यो पनि के हो त? ट्याग क्वेसन नै हो। उसले एउटा क्वेसन भनेको छ माथि जस्तै, त्यसमा चाहिँ कुन मिल्छ त त्यही ल्याएर हामीले लगाउनु पर्ने हुन्छ। अब जाऊँ हामी 4मा है। 4मा के भनेको छ त? तल हेरौँ। यहाँ 4मा के भन्यो त भन्दाखेरि खाजाङ आरेछुन भनेको सबैभन्दा तलको तलामा खपुजिबुल सल्सी हात्दैनन्। त्यो खपुजिबलाई जडान गर्ने बेलामा चाहिँ फ्ल्याट टाई चाहिँ यरते भनेको धेरै फेरि आवश्यक पर्छ भनेको छ।
सबैभन्दा तल त्यो फर्मा बनाउँदा फ्ल्याट टाई चाहिँ धेरैवटा आवश्यक पर्छ भनेर भनेको छ। अब अर्कोले के भन्ने त है, चारमा गएर हेरौँ, धेरै आवश्यक पर्छ भनेर भनेको छ। अब अर्कोले के भन्ने त, खुरे हो र मेत्केना इसायदे हो, कतिवटा जति चाहिन्छ भनेर सोध्ने कि यो मिल्छ? खुरे हो र मेत्केना कतिवटा जति इसायदे हुनुपर्छ भनेर सोध्न मिल्यो नि त होइन, यही एन्सर हुन्छ। अनि अर्को छ दुईमा, खुरे हो र फुले थाइरोल सुमेन हान्दियो अरे, खुरे हो र फ्ल्याट टाई प्रयोग गऱ्यो भने हुँदैन र अरे। अब तल फ्ल्याट टाई प्रयोग गर्नुपर्छ धेरैवटा भनेको छ, फेरि यही एन्सर दिने कुरा भएन, यो पनि बिग्रियो। अनि तिनमा खुरे हो र खपुचिबुल फल्स अरे, खपुचिप चाहिँ पहिल्यै सल्सी हेर्छ जडान गर्यो अरे, यो पनि भएन, धेरै आवश्यक पर्छ भने चाहिँ यो त फर्कै भयो। अब चारमा खुरे हो र छेगेल छागबी अरे, छेगेल भन्ने बित्तिकै बाँधिएको काम चाहिँ थल कुत्ना सयो अरे, कम सकियो अरे, यो पनि के भयो त भएन है। एन्सर कति भयो त एकको। अब पाँचमा जाउँ हामी, के भनेको छ पाँचमा, थाउजुङ भनेको छ तलका मध्ये थुरुन्याङ्गा भनेको सुनेको विषयवस्तुसँग खातुन भनेको उस्तै खसुन कुरा चाहिँ मसिमिका के हो अरे। अब पाँचको हामीले के भनेको छ त सुन्न जाउँ है त। यहाँ भनेको छ पाँचमा यजाले केटीले खपुचिप सल्ची छागप्दो, खपुचिप भन्ने बित्तिकै त्यो फर्मा सल्ची भन्ने बित्तिकै जडान गर्ने छागप्दो काम पनि कतना सुनिका सकिएकोले इजे अब कङ्क्रिटलाई थासल हागेन्ने हो अरे, त्यो खनाउने भइयो नि त अरे, कङ्क्रिटलाई खनाउने भइयो नि त भन्दैछ। अनि नाम्जाले भन्छ ने हजुर, नेल अगुए भनेको भोलि दिउँसो हैन, भोलि दिउँसो कङ्क्रिट मिक्सगा भनेको छ, भोलि दिउँसो कङ्क्रिट मिक्स गर्ने मेसिन चाहिँ के त थोचाक हाल गर्यो भनेको छ, आइपुग्छ होला अरे। आज चाहिँ खपुचिप गरेर सकियो अनि कङ्क्रिट खनाउने होला नि त, कङ्क्रिट खनाउने भइयो भन्दैछ केटीले। अनि केटाले के भने त हजुर भोलि दिउँसो चाहिँ बल्ल कङ्क्रिट मिक्स गर्ने ट्रक आउँछ होला भन्यो फेरि केटाले। अनि केटीले भन्छ आ ए खुरम त्यसो भए अनुन आज चाहिँ कङ्क्रिट भनेछ कङ्क्रिटलाई थासल छागबी भने कङ्क्रिट खनाउने काम चाहिँ अम्नुन गर्ने हो रहेन रहेछ नि त, आज त कामै रहन्छ, अब खपुची भ्याइयो होइन, अब मिक्स गर्ने त्यो कङ्क्रिट मिक्स गर्ने मेसिन चाहिँ भोलि आउने भएपछि के रहेछ त आज कामै छैन, कङ्क्रिटको काम चाहिँ अब के भयो त रहेन रहेछ आजलाई भनेर भन्दैछ केटीले है। अब माथि जाउँ, यससँग मिल्ने कुरा छान्नुपर्ने हुन्छ। लिसनिङले यस्तो भनिसकेपछि पाँचमा के भन्छ त एकमा है खपुचिप सल्सिरुल वाल्ले सुविधा, खपुचिप फर्मा बनाउने काम चाहिँ पुरा भयो अरे, पुरा भएको कि नै पुरा भएको, त्यहाँ पुरा नभएको काम के हो थासल गर्ने काम पुरा भएको छैन, त्यो चाहिँ भोलि मात्रै हुन्छ होइन। एन्सर यही नै भयो। अब दुईमा अनुल आज कङ्क्रिट थासल हामीदा अरे, आज कङ्क्रिटलाई खनाउने हो त, कङ्क्रिट मिक्सर आएकै छैन भोलि आउँछ भनेपछि यो आज गर्ने कामै होइन। तिनमा कङ्क्रिटो मिक्सर कङ्क्रिट मिक्स गर्ने मेसिन चाहिँ खोङ्सा जाने निर्माण स्थलमा थोचाको सुविधा आइपुगेको थियो र आइपुगेको छैन, भोलि आउने हो बल्ल, यो पनि बिग्रियो। चारमा कङ्क्रिटो थासर उयो कङ्क्रिट खनाएपछि खपुची छोरी बामिदा अरे, कङ्क्रिट खनाएपछि बल्ल फर्मा बनाउने हो र होइन पनि, यो त उल्टो भयो होइन। पहिला के गर्ने खपुची बनाउने अनि बल्ल थासल गर्ने हो नि त होइन। ल यो पनि सकियो है। आजको बाँकी रहेको 43 को पनि भ्याइएको छ। तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला भन्दै बिदा हुन चाहन्छु।